नमस्ते साथीहरू, आज पनि म तपाईहरूलाई नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईहरूलाई कोरियामा हुनुहुन्छ भने तपाईहरूलाई एकदमै आवश्यक पर्ने डकुमेन्टको बारेमा भिडियो बनाउँदैछु, जुन रहेको छ 외국인 등록 사실증명서 अर्थात् विदेशी दर्ता प्रमाणपत्र, जुन तपाईहरूलाई कुनै ब्याङ्कमा काम पर्यो भने चाहिँ त्योमा पनि तपाईहरूलाई चाहिने गर्दछ भने चाहिँ तपाईहरूले भिजाहरू थप गर्नु पर्दाखेरि पनि चाहिने गर्दछ वा कोरियामा तपाईहरूलाई जुनसुकै बेला पनि यो सर्टिफिकेट तपाईहरूलाई एकदमै आवश्यक पर्दछ। समग्रमा भन्दाखेरि तपाईहरूको जुन एलियन कार्ड छ त्यो एलियन कार्ड नभएको अवस्थामा यसलाई चाहिँ तपाईहरूले प्रयोग गरेर जतिखेर पनि जुनसुकै काम पनि गर्न सक्नुहुनेछ। तपाईहरू डिपेन्डेन्टमा आउनुभएको छ र तपाईहरू हेल्थ इन्सुरेन्स बनाउँदै हुनुहुन्छ भने चाहिँ यो डकुमेन्ट तपाईहरूलाई एकदमै आवश्यक पर्दछ। यो डकुमेन्ट बिना तपाईले हेल्थ इन्सुरेन्स तपाईको बन्दैन। त्यसको लागि अब म तपाईहरूलाई ढिला नगरिकन कम्प्युटरको स्क्रिनमा लगेर जान्छु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरू यहाँ ल्यापटप वा कम्प्युटरमा आइसकेपछि यहाँ चाहिँ गुगल क्रोम ओपन गर्नुहोस् र गुगल क्रोम ओपन गरिसकेपछि यहाँ चाहिँ एउटा 정부 24 भन्ने चाहिँ वेबसाइट रहेको छ, त्यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरी government.kr भन्ने पनि रहेको छ यहाँ चाहिँ। त्यो गरिसकेपछि यसलाई यसरी क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ जुन तपाईँले देखिराख्नु भएको छ। त्यहाँ चाहिँ एउटा फर फरेनर भनेर चाहिँ यसरी आएको छ, त्यसमा चाहिँ यसरी क्लिक गर्नुहोस्। यहाँ चाहिँ कुन भाषा भनेर युज गर्ने भनेको छ, हामीले हाङ्गुक नै गर्छौँ। र यति गरिसकेपछि यहाँ तल जानुभयो भने यहाँ यस्तो इन्टरफेस आउँछ। त्यस अन्तर्गतको यहाँ चाहिँ 정부 24 소개 및 신청 서비스 भनेको छ। यहाँ चाहिँ 바로 가기मा यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गर्नुभयो भने यहाँ यसरी तलतिर जानुहोस् र तलतिर गइसकेपछि यहाँ चाहिँ 외국인 신청 가능 서비스 보기 भनेको छ। विदेशीले दर्ता गर्न सक्ने सर्भिसहरू के के रहेको छ भनेर भनेको छ। यसमा यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गरिसकेपछि हामीले अब विदेशीहरूले दर्ता गर्न सक्ने ऊहरू चाहिँ यहाँ सम्पूर्ण यहाँ देखाइरहेको छ। जसमध्ये आज हामीले चाहिँ 외국인 등록 사실증명서 चाहिँ हामीले निकाल्न लागिरहेको छौँ। त्यसै गरी अरू पनि तपाईँले थुप्रै देख्न सक्नुहुन्छ, नाम्चे सुमेङ्स अरू चाहिँ थुप्रै रहेको छ यहाँ चाहिँ हैन, तपाईँले जुन पनि त्यहाँ निकाल्न सक्नुहुनेछ। र आज हामीले चाहिँ 외국인 등록 사실증명서 निकाल्न लागिरहेको हुनाले चाहिँ यहाँ तपाईँ यता जानुहोस्। यहाँ चाहिँ 자세히 보기 भनेको रहेको छ, यसमा चाहिँ यसरी क्लिक गर्नुहोस् र यहाँ चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ 외국 등록 사실증명 서비스 개요 भनेको छ। यहाँ चाहिँ इन्टरनेट फाङमुनको लागि चाहिँ यस्तो यस्तो रहेको छ भनेको छ। त्यसै गरी चाहिँ अब तपाईहरू चाहिँ शिक्षक तपाईहरू जानुभयो भने के कति चाहिँ यहाँ चाहिँ तपाईहरूको यो सरुहरू के के चाहिन्छ, सुसुरो चाहिँ के के छ भन्ने कुराहरू सबै यहाँ त्यो देखाएको छ। त्यसै गरी इन्टरनेटबाट गर्दाखेरि चाहिँ मुर्यो रहेको छ, फ्रीमा रहेको छ भन्ने कुराहरू पनि यहाँ चाहिँ उल्लेख गरेको छ। र यति भइसकेपछि अब हामी चाहिँ यहाँ निकाल्नु पर्ने भएको हुनाले हामीले 발급하기मा यसरी क्लिक गर्छौँ। अनि 발급하기मा यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ दुई किसिमले चाहिँ यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ। एउटा चाहिँ उइहोन सिन्छङ हागी तपाईहरूले आइडी बनाएर, एउटा चाहिँ फिहोन उइहोन सिन्छङ हागी भनेको आइडी नबनाएर। हामीले चाहिँ यो धेरै प्रयोग नगर्ने भएको कारणले तपाईहरूले आइडी नबनाइकन पनि यसलाई युज गर्न सक्नुहुनेछ। र हामीले आज आइडी नबनाइकन फिहोन सिन्छङ हागीमा चाहिँ यसरी क्लिक गर्छौँ। र यसरी क्लिक गरिसकेपछि यसलाई चाहिँ तपाईँले चार किसिमले चाहिँ यसलाई इन्जुङ गर्न सक्नुहुनेछ, भेरिफिकेसन गर्न सक्नुहुनेछ। जसको लागि हामीले चाहिँ खानफेन यो चाहिँ इन्जुङबाट गर्छौँ र यो खानफेन इन्जुङ गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यसमा चाहिँ मोदु थुङ हाम्निदामा यसरी क्लिक गरिसकेपछि खानफेन इन्जुङ लगइनमा यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ 12वटा किसिमको आउँछ र त्यसमध्येमा हामीले एकदमै प्रयोग गरिरहेको, हामीले चाहिँ एकदमै युज गरिरहेको चाहिँ भनेको काकोटक रहेको हुनाले काकोटकबाट चाहिँ हामीले यसलाई इन्जुङ गर्छौँ। केही कारणले तपाईँले काकोटकबाट कसरी चाहिँ इन्जुङ गर्ने, काकोटकलाई चाहिँ आफ्नो नाममा चाहिँ कसरी चाहिँ भेरिफिकेसन गर्ने भन्ने बारेको चाहिँ भिडियो तपाईँलाई थाहा छैन र तपाईँले हेर्नु भएको छैन र यसलाई गराउनु भएको छैन भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले यस किसिमको भिडियो मैले अलरेडी चाहिँ त्यहाँ अपलोड गरिसकेको छु। यसलाई हामीले कसरी चाहिँ भेरिफिकेसन गर्ने काकोटकमा आफ्नो नामलाई भनेर त्यो गएर हेरेर अनि त्यो किसिमले त्यो गरिसकेपछि बल्ल तपाईँ यहाँ आएर यसलाई चाहिँ सजिलै गराउन सक्नुहुनेछ। त्यसको लागि अब हामीले यहाँ आफ्नो नाम हान्नुपर्ने हुन्छ र यहाँ नाम हान्दाखेरि के ध्यान दिनु होला भनेपछि तपाईँहरू चाहिँ डिपेन्डेन्टको बनाउँदै हुनुहुन्छ भने चाहिँ हामीले यो वेगुगिन थुङरोक सासिल सुमेङ्स चाहिँ हामीले डिपेन्डेन्टको नामबाटै निकाल्नु पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले पहिला चाहिँ यो काकोटकबाट यसलाई चाहिँ डिपेन्डेन्टको त्यो इन्जुङ त्यो भेरिफिकेसन गरिसकेपछि मात्र तपाईँले यो निकाल्न सक्ने भएको हुनाले उहाँहरूको डिपेन्डेन्टको नाम जो चाहिँ डिपेन्डेन्टमा आउनुभएको छ उहाँको नाम चाहिँ यहाँ हान्नुहोला। त्यसपछि चाहिँ उहाँ चाहिँ छुमिन थुङ्रो बोनो यो यहाँ हानेर पछाडिको यो नम्बर अनि फोन नम्बर हानिसकेपछि यसरी चाहिँ इन्जुङ योजङ गर्न सकिन्छ। यहाँ चाहिँ अब म चाहिँ आफू हान्न लागिरहेको छु, तपाईँहरूले पनि हान्नुहोला। र सबै इन्फर्मेसनहरू फिलअप गरिसकेपछि यसलाई छन्जे थोङ्गीमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि इन्जोङ योजङमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ मोबाइलमा चाहिँ भेरिफिकेसन कोड आउँछ। यसरी मोबाइलमा चाहिँ यसरी आउँछ र त्यहाँ गइसकेपछि म्यासेजमा जानुहोस्। म्यासेजमा गएपछि काकोटक चिक्खा भनेको छ, यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ इन्जोङ हागीमा यसरी क्लिक गर्नुहोस्। यहाँ गएपछि रिक्वायर्डमा गएर यहाँ भेरिफाई गर्नुहोस् र चाहिँ यहाँ फिमेल बन्नुमा हान्नुहोस्। र यति हानिसकेपछि यहाँ चाहिँ the education has been complete भनेको छ, ओके गर्नुहोस्। र यति गरिसकेपछि यहाँ चाहिँ भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ कम्प्युटरमा चाहिँ इन्जोङ वान रो गर्नुहोस्। यहाँ चाहिँ सबै एकछिन टाइम लिन्छ र यहाँ सबै भइसकेपछि अब यहाँ तपाईँहरूको नाम आउँछ। यो नाम मिल्छ कि नै भनेर चाहिँ एकचोटि चेक पनि गर्नुहोला। जुन चाहिँ डिपेन्डेन्टको नाम रहेको हुन्छ यहाँ सबै आइसकेको छ। उहाँको ओइगु थुङ्जु बनको अगाडिको नम्बर आएको छ। अब चाहिँ यहाँ चाहिँ के भनेको छ भने सिन्छङ नेयोङमा चाहिँ के भनेको छ भने छेरुजी छुसो चुङरक एबु भनेको छ। हेन्जे छुसो अहिलेको चाहिँ कि अब छुइगन 3 वर्षसम्मको भनेको छ। हामी चाहिँ हेन्जे नै प्रयोग गर्छौँ। अनि थोङ खाजोक छुरक अबु भनेको छ। तपाईँको चाहिँ जुन डिपेन्डेन्टमा रहेको जुन अब तपाईँको साथ ऊ डिपेन्डेन्टले बोलाएको वा के हुनुहुन्छ उहाँको चाहिँ विवरण चाहिँ उल्लेख गर्ने कि नभन्ने गर्ने भन्छ, ए गर्नुहोस्, विवरण उ गर्नुहोस्। उहाँ खाजो वैगुङ थुङ बनो पनि गर्ने कि नगर्ने भन्छ, ए गर्नुहोस्। त्यसपछि ख्वाङ्गे थुङ्रो बनो छुलक अबु भनेको छ, ख्वाग थुङ्रोक बनो त्यो चाहिँ आनियोमै लगाउनुहोस्। त्यसपछि चाहिँ अरू सबैमा त्यस्तै लगाउनुहोस्। त्यति गरिसकेपछि अब यहाँनिर आएको छ फाल्गुप योदोङ भनेको के हो भनेको छ। त्यो के का लागि चाहिँ तपाईँहरूले उ गर्ने भनेको छ। हामीले चाहिँ यो खोङखोङ खिग्वान छेसुल भनेको छ। हामीले चाहिँ यो सार्वजनिक ऊ वा जुन चाहिँ सार्वजनिक उसको लागि हैन भनेर, अब जस्तै अब तपाईँहरूले अब कुनै ठाउँमा एन्जाङ गर्नुभएको छ भने सार्वजनिक पब्लिक उसको लागि भनेपछि यसमा क्लिक गर्नुहोस्, गभर्मेन्ट उसको लागि भनेर। र यहाँ क्लिक गरिसकेपछि अब चाहिँ यहाँ अनलाइन इन्फुइन्छुङ भनेको छ, यसमा यहीमै क्लिक गर्नुहोस्। र यति क्लिक गरिसकेपछि उहाँ अरूमा केही नगरेर तपाईँहरू तल जानुहोस् र तल गइसकेपछि यहाँ चाहिँ सिन्छङ हागीमा चाहिँ यसरी क्लिक गर्नुहोस्। र सिन्छङ हागीमा क्लिक गरिसकेपछि एकछिन चाहिँ टाइम लिन्छ, साम्चिमान खिदारिय जुसेयो भनेको छ, एकछिन पर्खिनुहोस् र तपाईँलाई चाहिँ अर्को इन्टरफेसमा लैजान्छ। र गइसकेपछि यहाँ चाहिँ अब यस्तो इन्टरफेस आउँछ र आइसकेपछि चाहिँ आइसकेपछि अब तपाईले हेर्नको लागि तपाईको के भयो भने हेर्नको लागि यो मुन्जा छुर्लक भने छुन्नेक भनेको छ, यसमा चाहिँ यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको विवरणहरू सबै आउँछ, जसमा चाहिँ अब जुन चाहिँ खाजो थेफोर जुन तपाईको डिपेन्डेन्टमा जसले बोलाउनु भएको छ उहाँको नाम आएको छ कि नै भनेर पनि हेर्नु होला। र यस्तो सबै आइसकेपछि यहाँ पछिको पनि यसरी आएको छ हैन, दुईवटा उ रहेको छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ सबै। यो सबै ठिक छ भने यहाँ एक्सपायर डेटहरू कहिलेसम्मको छ सबै चिजहरू आएको छ। यो भइसकेपछि यहाँ चाहिँ तपाईको यसलाई प्रिन्ट गर्न यसलाई डाउनलोड गर्नु पर्यो भने यहाँ इन्सोयमा यसरी जानुहोस् र यसरी गइसकेपछि यहाँ सेभ एज पिडिएफ रहेको छ, उमै छ। त्यसपछि यसलाई चाहिँ टु पेज भनेको छ, यसलाई सेभ गर्नुहोस् र सेभ गरिसकेपछि यहाँ चाहिँ कहाँ राख्ने भनेको रहेको छ। यहाँ चाहिँ मैले अब तपाईले जहाँ राख्न चाहनुहुन्छ त्यहीँ राख्नुहोला। मैले चाहिँ डेस्कटपमा राखेँ, डेस्कटपमा राखेर यसलाई सेभ गरेँ। यसरी सेभ भयो। तपाईले सेभ भएको नभएको पनि तपाईले यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेभ भएर आएको छ। त्यसरी चाहिँ तपाईले गर्न सक्नुहुनेछ। यसरी अनलाइनबाट तपाईले सजिलैसँग चाहिँ 외국등록 사실증명서 चाहिँ निकाल्न सक्नुहुनेछ। तपाईहरू कहीँ कतै कन्फ्युज हुनुभयो भने भिडियोमा कमेन्ट पनि गर्नुहोला, नभए मेरो सोसल मिडिया तपाईहरूको डिस्क्रिप्सनमै रहेको छ, त्यसमा तपाईहरूले मलाई म्यासेज पठाएर सोध्न पनि सक्नुहुनेछ भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।